जब दक्षले गाली गर्न थाले, अब शंकरको साथमा गएका अरूहरूले पनि यसो हेरे, ओहो सदा कर्मलाई नष्ट गराउने भएका भनेर गाली गर्यो, कल्याणको मालिक कल्याणको स्वरूपलाई गाली गर्यो भनेर मति भ्रष्ट भएको दक्षलाई पनि श्राप दिए। यिनको बुद्धि कहिले आउला, पशु समान भएर बसेका रहेछन्। अब पशुको बुद्धि जसरी खाल्टामा परेपछि खाल्टो रहेछ भनेर थाहा पाउँछ, पर्नुभन्दा अगाडि खाल्टो हो थाहा छ, तैपनि त्यतैतिर होमिन्छ। तर लडिसके पछाडि पशुले थाहा पाए झैँ यी पनि पशुको योनिमा प्राप्त हुनुपर्ने कसरी मानव भएर जन्मिएछन्। अरे भन्दै बुद्धि पछाडि आउने तिम्रो पनि बोकाको शिर होस् भनेर गाली दिए र द्वेष भयो, आपसमा लडाइँ चढ्यो। त दक्ष प्रजापतिले शंकर भगवानलाई गाली गरिरहँदाखेरि भृगु जसको दारी थियो उनले दारी मुसार्दै अझ प्रोत्साहन गरे दक्ष प्रजापतिलाई, ठिक छ गाली गरेको, अझै गर्नुहोस् अझै गर्नुहोस्। पुखाले दाँत देखाइदिए, निस्स हाँसे गाली गरेको देखेर, हो अझै गर्नुपर्छ। अनि पुखाले आँखाको सान गरे, ठिक छ ठिक छ भनेर अझै आँखा सन्काइदिए। सूर्याउनु पर्यो भने अहिले पनि हामी पनि आँखा सन्काइदिन्छौँ नि, त्यसै गरी आँखा सन्काइदिए। ए शङ्करले सब कुरालाई विचार गर्नुभयो। अरे आज दक्षलाई जगतकै मालिक हो भनेर तिमीहरू पूजा गरिरहेका छौ र यिनका घरको अन्न खाएका कारण यज्ञबाट प्राप्त भएको अन्न र दक्षिणाबाट मोहित भएका तिमीहरू जगतको मालिक नै दक्षलाई भनेर बसिरहेका छौ, तिमीहरूको पनि त्यो दिन आउनेछ भनेर छोडिदिनु भयो र त्यो सभालाई नै बिथोल दिनुभयो। यता अनि त्यो द्वेष कहाँ गएर पछि शङ्करले पोख्नुभयो भन्दा मैत्रीजी महाराज विदुरका साथमा हुनुहुन्छ। दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गर्नुभयो भृगु कक्ष नाम गरेको स्थानमा, जसलाई हरिद्वारको कनखल क्षेत्र भनेर भनिन्छ। दक्ष प्रजापतिले यज्ञ गरेको भूमि, त्यो भूमिमा यज्ञको शुभारम्भ गर्नुभयो। आफ्नी पुत्रीहरू र स्वर्गका देवताहरूलाई पनि खबर गर्नुभयो। अनि कैलाश पर्वतमा शिवजीका साथमा रमण गरेर बसिरहेकी सती बगैँचामा पुष्प पलाश समिधा र दुर्वाहरूलाई टिप्न भनेर गएको अवस्थामा स्वर्गबाट विमान आइरहेको देख्नुभयो। आइरहेको विमानमा हात दिनुभयो, विमानहरू देवताका विमानहरू तल तल झरे। अरे सती, तपाईँ दक्ष प्रजापतिकी ज्येष्ठी पुत्री, तपाईँ अझै यहीँ हुनुहुँदो रहेछ, किन र म कहाँ जानुपर्ने भनेको तपाईँको माइती घरमा कत्रो यज्ञ हुँदैछ, तपाईँको बाबाको निम्तालाई स्वीकार गर्न हामी जान लागिरहेका हौँ भन्दा हत्तनपत्त त्यो देवताहरूको विमानलाई विदा गरिदिनु भयो। आउनुभयो आफू शिवजी भएका ठाउँमा, शङ्कर भएका ठाउँमा आएर भन्नुहुन्छ, पतिदेव, प्रजापतेस्ते ससुरस्य साम्प्रताम निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्रा विसराम मामते यदर्थितामि विभुदा व्रजन्ति। हे तपाईँको ससुराली घरमा, तपाईँको ससुरालीमा प्रजाहरूका पति भएका दक्ष प्रजापतिको घरमा, जसलाई मेरो पिताजी भनेर पनि चिनिन्छ, मेरो पिताको घरमा अत्यन्त ठुलो यज्ञ हुँदैछ रे। त्यो यज्ञ हेर्नको निम्ति स्वर्गबाट देवताहरू भर्खर गए, मैले देखेँ, अब हामी पनि जाउँ। शङ्करले भन्नुभयो अँ हो ए, अरू केही भन्नु भएन। जाउँ न, हजुरलाई कस्तो ससुरालीमा त्यस्तो यज्ञ हुँदा पनि जानु मन नलागेको, ससुरालीमा भएको यज्ञमा जानु ज्वाइँलाई त फाइदै हुन्छ नि, जाम। शङ्करले जाने पनि भन्नु भएन, नजाने पनि भन्नु भएन, ठिकै छ ठिकै छ मात्रै भन्नुभयो, ए अँ मात्रै भन्नुभयो। अब भएन, फेरि त्यही भन्नुभयो, म तयारी हुन्छु, तपाईँ पनि तयार हुनुहोस् है जानलाई। सतीभित्र बसिन्, श्रृङ्गार पेटार गरिन्, अब जान भनेर तयार भएर निक्लिन्। शङ्करको जाने छाँटकाँटै देख्नु भएन, कति रिस उठ्छ। आफू चाहिँ कपडा लगाएर चट्ट चिटिक्क परेर बाहिर निक्लिसक्यो, बुढालाई वास्तै छैन। अनि गाली गर्न थाल्नुभयो सतीले। आफ्नै स्वेच्छाले आफ्नै मनोमानीले कतै चल्न हिँड्न डुल्न भए हजुरलाई कति खुसी लाग्थ्यो, तर मसँग मेरा माइतीमा जान हजुरलाई के मन लाग्थ्यो? अहिले पनि भाउजू दिदी काकी आफ्नै श्रीमतीले पनि ससुराली जान मानेन भने गाली गर्ने गाली यही नै। राधारमण भगवानको हजुरलाई अन्त जानु परेदेखि कति खुसी भएर जानुहुन्छ, मसँग माइती जाने मन छैन। अब के गर्ने? यसरी भनिसके पछाडि अब केही त भनेर मुख बुझो लाउनु पर्यो। सकेसम्म भन्ने मन थिएन शङ्करलाई। शङ्करले भन्नुभयो, सती तिमीले जे भन्न खोज्यौ कुरो त्यो होइन, तिम्रो माइती घरबाट निम्ता आएकै छैन, बिना निम्तो यज्ञ भएको ठाउँमा जानु पनि हुँदैन। हेर, त्यसमा पनि हामी त सम्बन्धभित्रका मान्छेहरू, सम्बन्धले छुँदैन थियो भने केही थिएन, जानु हुँदैन। र सतीलाई थाहा थियो कस्ता घरमा जानुहुन्छ कस्ता घरमा जानु हुँदैन। सतीले भन्न थाल्नुभयो, अनाहुता अप्यभियन्ति सौहृदम भर्तुर्गुहो देह कृतस्य केतना। पतिदेव, मलाई पनि थाहा छ नबोलाएका घरमा जानु हुँदैन भनेर, तर यस्ता घरमा नबोलाए पनि जान हुन्छ। ती घर भनेका भर्तु आफ्नो पतिको घरमा विवाह गर्यो, कारणवशले अलग अलग घरमा बस्नुपर्ने हो, पतिको घरमा यज्ञ हुँदैछ, पत्नीले थाहा पाइन् भने नबोलाए पनि जान हुन्छ, जानै पर्छ। अनि गुरुका घरमा आफूले दीक्षा लिएको गुरु अथवा शिक्षा लिएको गुरुका घरमा यज्ञ हुँदैछ भन्ने कुरा थाहा पाइयो भने जान पर्छ, गएर भरमार सेवा गर्नुपर्छ गुरुको घरमा, भरमार सेवा गर्नुपर्छ आफ्नो पतिका घरमा। देह कृतस्य केतनम, अनि जसको कारणले गरिकन यो शरीरले जन्म लियो त्यो माइती घरमा, ती बाबा आमा भएको घरमा नबोलाए पनि जानुहुन्छ। मलाई पनि नीतिका कुराहरू थाहा छन् पतिदेव, अब हिँड्नुहोस् भन्नुभएको थियो। भगवान भन्नु, शङ्कर भन्नुहुन्छ, अरे सती हो जानुहुन्छ, पतिका घरमा जानुहुन्छ, गुरुका घरमा जानुहुन्छ, माता पिताको घरमा जानुहुन्छ, तर जुन घरमा यज्ञ भएको बेलामा जाँदाखेरि कमसेकम उठेर सम्मान नगरे पनि देख्ने बित्तिकै मुसुक्क मुस्कुराएर आउनु भएछ भन्ने आभा पनि मुहारबाट प्रकट गर्दैन भने त्यस्तो घरमा जानु बेकार हुन्छ, जानु हुँदैन भन्नुभयो। होइन, मेरो माइतीसँग त्यत्रो द्वेष तपाईँको कहिले कहाँ के चल्यो र आज तपाईँ जानु हुँदैन भन्दै हुनुहुन्छ। म त जाने हो, म त जाने हो, म त जाने हो भन्न थाल्नुभयो। यसैलाई इङ्गित गरेर तुलसीदास महाराज लेख्नु भएको छ, आबो नहीं आधार नहीं, नहीं नयन नेह। जुन घरमा एक त बोलाएकै छैन, कारणवश गइयो, आदर गर्दैन, आदर त गर्दैन, आँखाले हेरेर मात्रसम्म पनि खुसी व्यक्त गर्दैन भने तहाँ न जाइए कञ्चन बरसे मेघ। त्यस्तो घरमा जानु हुँदैन सती, जहाँ पुग्दाखेरि आफूभरिको सुन नै किन नआओस्। हेर त, रावणको सुनको लङ्का थियो नि, थिएन? सुन भनेको त आगो परेपछि टल्किनु पर्ने, खारिनु पर्ने तत्त्व हो नि त सुन भनेको। त्यस्तो खालको रत्न हो नि त त्यो भूषण। सुनारले सुनलाई प्रकाश ल्याउनु पर्यो भने के गर्छ? आगोमा हाल्छ। तर असत तरिकाले जम्मा गरेको त्यो सुनको भकारी भएको हुनाले अन्तिममा आगो लागेर भस्म खरानी भयो। हेर, अश्रद्धापूर्वक प्राप्त हुने सम्पत्तिको पिछा लाग्नु र जहाँ पुगेपछि सम्मान हुँदैन, इज्जत हुँदैन, बेइज्जतीको दृष्टिले हेर्छन् भने त्यस्ता घरमा जान हुँदैन। सतीले थाहा पाउनुभयो यो नजाने कुरा हो।
म त जाने हो माइत। आमाले कति याद गरेर बस्नुभयो होला, बाबालाई कहिले छोरी आउली भने जस्तो भयो होला, बहिनीहरू आइसकेर किन आइन ठुल दिदी भनेर कति हेरिरहेका होलान् बाटो बाटोमा। जाने हो म त, ढिपी गर्न थाल्नुभयो। शिवजी भन्नुहुन्छ, शङ्कर भगवान शिवस्वरूप, यदि व्रजिष्य सतिहाय मद्वचो भद्रं भवत्या न ततो भविष्यति सम्भावितस्य स्वजनात् पराभवो यदा ससद्यो मरणाय कल्पते। सती, यदि तिमीले मेरो वचनलाई काटेर तिमी गयौ भने भवत्या भद्रम न, तिम्रो कल्याण हुँदैन, तिम्रो इज्जत हुँदैन, तिम्रो सम्मान हुँदैन। मेरो वचनलाई नकाट है, बस घरैमा, तिमीलाई के चाहियो म दिन्छु तिमीलाई। अब मलाई तपाईँको घरको केही चाहिएको छैन, मैले भनेको कुरो नसुनेपछि के चाहिन्छ तपाईँको, केही चाहिएको छैन भनेर त्यो श्रृङ्गार गरेर यति राम्री हुनुभएको थियो सती, यति राम्री हुनुभएको थियो, त्यति राम्री भएकी सती अब त्यो आँचल बनाएर सबको हालेको जुन साडी छ आँचललाई खोलिदिनु भयो अनि निकालेर यताबाट लिएर गएर यतापट्टि हालेर रिसाएर हुन्छ नि भन्ने, अनि कहिले बाहिर कहिले भित्र, कहिले तल कहिले माथि हुँदा हुँदा यस्तो सम्म भयो कि आफूलाई झम्टिन आँटेको पुरुष भनेर सर्पले जसरी फणा फिजाउँछ र श्वास फ्याँक्छ, त्यसै गरी सतीको मुखबाट तातो तातो श्वास निक्लिन थाल्यो, आँखाहरू लाल लाल हुन थाले। शिवजीले विचार गर्नुभयो, अब यिनलाई रोक्नुभन्दा विदाई गर्नु राम्रो हुन्छ। ती दुष्ट दक्षको के भरोसा, कतै यिनले त्यहाँ जान नपाएको विरहमा प्राणलाई यहीँ त्याग गरिन् भने मसँग द्वेष गर्नेवालाले द्वेषको बदला लिनका निमित्त मलाई नै मेरी छोरी मारिदियो भन्न पनि त बेर लाउँदैन। त्यो दोषलाई खेप्नुभन्दा यिनलाई म पठाइदिन्छु भनेर बैललाई बोलाउनु भयो, साँडेलाई बोलाएर भन्नुहुन्छ, बाबु तिम्री आमालाई कनखल जानको निम्ति बहुत इच्छा परिरहेको छ, यी सती मातालाई बोकेर तिमी जाऊ कनखलमा भनेर आँगनमा आएर बजारेर कहिले हातले भैँमा हान्ने, कहिले गोडाले भैँमा पछारिने गरेर शरीरलाई अत्यन्त विखरित गराइसकेकी, आँखाबाट अश्रुका धार बगाएर कपडालाई लतपत बनाइसकेकी सतीको मुहारलाई हेर्दै शङ्करले भित्र गएर सतीले खेल्ने गरेको भकुन्डो, श्रृङ्गार गर्ने गरेका श्रृङ्गारका सामग्री, कपाल कोर्ने गरेको काइँयो, जति पनि गीता एने दुन्दु विशङ्ख वेणुभि, जति पनि वाद्यवादन र खेलमा प्रयोग गर्ने सतीका सामग्रीहरू थिए, सम्पूर्ण सामग्रीहरूलाई रथमा राखेर बैलमा चढाएर सतीलाई विदा गरेर पठाइदिनु। यता शङ्करको दिमागमा ब्रह्म घोषले हान्यो कि अब मबाट विदा भएर गएकी सती फर्केर आउनेवाली छैनन्। अब उता गएकी सती मार्गमा जाँदैछिन्। मनमा एउटै कुराको खड्को भयो, पतिदेवलाई साथमा लिएर आउन पाएको भए हुन्थ्यो भन्ने हो। तर जति सम्झाउँदा पनि नसम्झेका शङ्करलाई यसो विचार गर्नुभयो, ती नआएकै ठिक छ, जान्छु म। जानुभयो, कनखल क्षेत्रमा पुग्नुभयो। अत्यन्त सुन्दर तरिकाले द्वारलाई सजाइएको रहेछ। द्वारमा पुग्नुभयो। वृषभले सम्पूर्ण सामग्रीहरूलाई द्वारमै राखिदिए। अनि विचार गर्नुभयो, मेरा बाबाका अनुचरहरू सहयोगी सेविकाहरू छँदैछन् नि, यिनले मेरो सामग्रीहरू भित्र लगिदिइहाल्छन् नि भनेर वृषभलाई त्यहाँबाट विदा गरिदिनु भयो। त्यो मण्डपको शोभालाई हेर्दै हेर्दै जानुभएको थियो। अत्यन्त हिँड्ने मार्गमा दुवोले बिछ्याएको रहेछ बाटोमा, अनि दुईपट्टि किनारामा साना साना पुष्पका वृक्षहरू, त्योभन्दा माथि अलि ठुलो धुपीको वृक्ष, त्योभन्दा अलि पर अलि हल्का वृक्षहरू, यस्तो शोभालाई हेर्दै हेर्दै अगाडि बढ्दै जानुभयो। अझ अगाडि बढ्नुभएको कलकल बगेर आइरहेको जलको धारा रहेछ, त्यसलाई स्पर्श गर्नुभयो।
अगाडि बढेर जानुभयो। सरोवरहरू रहेछन्, सरोवरमा मयूर आदि गरेका पंक्षीहरूले पानी पिइरहेका, राजहंसहरू नाचिरहेका, त्यो शोभालाई हेर्दै अत्यन्त खुसी हुँदै, आहा मेरो माइतीको आँगन, आहा मेरो माइती घर, यत्रो यज्ञ रहेछ, मेरा पतिलाई आउन मन लागेन, यत्रो यज्ञको दर्शन हुने रहेछ, हरे हरे भन्दै जाँदै गर्नुभएको थियो। जाँदै गर्दाखेरि मूल यज्ञको अगाडि पुग्नुभयो। मूल यज्ञको अगाडि पुगेर यसो हेर्नुभएको, पूर्व र उत्तरको जुन कोण हुन्छ ईशान, ईशान कोणमा शिवजीको निम्ति आसन हुनुपर्ने, आफ्नो पतिको आसन नै देख्नु भएन। देवादिदेव महादेवको जब आफ्नो पतिको आसन देख्नु भएन, अब खोज्न थाल्नुभयो, अब म जान्छु घरमा भनेर घरभित्र छिर्न लाग्नु भएको थियो। बहिनीहरू ढोकाको ठिक्क अगाडि बहुत खुसी भएर हाँसी मजाक गरेर बसिरहेका रहेछन्। अरे बहिनी बहिनी भन्दै जानुभएको थियो। बहिनीहरूले आपसमा कुरा गर्न थालिहाले, हेरे हेरे हेरे, यो निम्तै नपुगिकन आज्ञालाई त बोलाएको पनि छैन, किन आगी यो जेठी हो? अब लाज मर्दो भयो। अरे बहिनीहरूले बोल्लान् भनेको बोल्ने आँटसम्म पनि गरेनन्। यो स्नेह त आमासँग हुन्छ भनेर आमाको अगाडि जानुभएको थियो। पारिवारिक सल्लाह नै थियो। आमाले पनि जेठी छोरीलाई देख्ने बित्तिकै मुन्टो फर्काउनु भयो एकतिर। कस्तो भयो होला सतीलाई? अब त्यो माइती घरमा उभिएकी पुत्रीले आमाबाट पनि स्नेहको प्रेम नभेटिसके पछाडि आँखाबाट अश्रुका धारहरू बहन थाले। जुन प्रेम खोज्नु भएको थियो त्यो प्रेम पाउनु भएन, आमाबाट पनि पाइएन, बहिनीहरूबाट पनि पाउनु भएन। जान्छु कतै कडा स्वभावका भए पनि पिताजीले त केही न केही आदर त दिनुहोला, छोरी तिमी आयौ समन्त भन्नुहोला भनेर पिता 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 भनेर खोज्दै जानुभएको थियो। पिताजी त घोप्टो परेर बस्नुभएको हेर्दै हेर्नु भएन। अरे हामीले त्यस्तो अत्याचार के गर्यौँ र तपाईमाथि यतिसम्म अपहेलित भए म भनेर सोध्नु भएको थियो। त्यो आफ्नो ससुरालाई सभाको बीचमा सम्मान नगर्ने त्यस्तो दुष्टलाई पनि तैँले शङ्कर भनेर बसिरहेकी छिस्, तेरो पनि भाग्य आदि चिरिएकै रहेछ, आदि भाग्य राम्रो रहेछ तेरो, मेरो गर्भबाट जन्मिन पाइस्। अब झन् गाह्रो भयो। अनि पिताजीको कठालामा च्याप्प समाएर जहाँ यज्ञ हुँदै थियो त्यो यज्ञतिर लिएर गएर जुन ईशान कोण थियो ईशान कोणलाई देखाउँदै भन्न थालिन्, पिताश्री तपाईँले के गर्नुभएको यो हेर्नुहोस्, यो यज्ञको स्वभाव भनेको शङ्करले पूर्ण गर्ने हो, यो यज्ञमा आशीर्वाद भनेको शङ्करले दिने हो। आज त्यस्तो जगत कल्याणकारी सम करोति कल्याणम नाम इति शिव प्रतिष्ठितः, जगतको कल्याण गर्ने भएका कारण मेरा पतिको नाम शिव भएको हो। यत्तिकै होइन, तपाईँले त्यो कल्याणको वस्तुलाई चिन्नु भएन, जान्नु भएन, अनादर गर्नुभयो, तपाईँको यज्ञ सफल हुन पाउनेवाला छैन। यदि मैले सक्थेँ भने मेरो पतिको अनादर गर्ने तपाईँको जिब्रो थुतेर फ्याँकिदिन्थेँ मैले। आज त मलाई यति बेला म दक्ष प्रजापतिको पुत्री हुँ भनेर भन्न पनि घृणा लागिरहेको छ। के गरौँ? बाँच्ने रहर भएको भए त तपाईँले बोल्नुभन्दा अगाडि म कान काटेर फ्याँकिदिएर बाँच्थेँ होला। आज आफ्नो पतिको अनादर भएको यो जमिनमा मलाई बाँच्न मन छैन भनेर आफ्नो पतिको जुन ईशान कोणको स्थान हो त्यही स्थानमा गएर आफूलाई पद्मासनमा गएर राख्नुभयो, पद्मासनमा बस्नुभयो। अनि पूरक श्वासलाई खिच्ने विधि, रेचक श्वासलाई खिच्ने विधि, कुम्भक श्वासलाई खिच्ने विधिको प्रयोग गर्नुभयो। आफू योगासनमा रहनुभयो। योगको माध्यमबाट शरीरमा अग्नि
प्रकट गरेर आफ्नो शरीरलाई त्यही अग्निको ज्वालामा समाहित गराइदिनु। राधा रमण भगवानको, आनन्द कन्द भगवानको, देवादिदेव महादेवको। आफ्नो शरीरलाई अग्निको ज्वालामा दन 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 बलेको देख्नु हो आफैले, र त्यो देख्दा देख्दै नेत्रहरूलाई बन्द गरिदिनु हो। श्वास माथि उठेर गयो।
पक्का हुनुभयो, आफ्नो शरीरलाई जलेको देख्ने मेरो अधोगति हुँदैन भनेर आफूले दृढ विश्वास गर्नुभयो, प्राणलाई पूर्ण रूपेण छोडिदिनु भयो। अब यज्ञमा बहुत हाहाकार मच्यो, सतीले प्राण त्याग गरिन् भनेर। यता भने उता नारदजी महाराज
नारायण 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 भन्दै शिवको कैलाशमा पुग्नुभयो। शिवजी झरिरहेको झरनाको मुनि आफ्नो मस्तकमा जलधारा लगाएर शान्त स्वभावमा स्थिर हुनुभएको रहेछ। नारदजीको मुखबाट निक्लिएको नारायण नाम शब्दले शिवजीलाई जागा गराइदियो। शिवजीलाई जागा गराउने बित्तिकै नारदजीले भन्नुभयो, देवाधिदेव महादेव, आज कनखल क्षेत्रमा हजुरकी अर्धाङ्गिनी हाम्री माता सतीले आफ्नो प्राणलाई त्याग गरिसक्नु भएको छ अनि त्यो शरीरलाई पूर्ण रूपेण अग्निले जलाई मात्र रहेको छ, त्यसबाट दुर्गन्ध र खरानी झरेकै छैन। कहिलेसम्म जलिरहने हो त्यो, हजुरले विचार गर्नु पर्यो भनेर नारदजीले भनिसके पछाडि शङ्कर भगवानले आफ्नो जटामा आफ्नो हात दिएर गएर एउटा जटा तान्नुभयो, भैँमा पछार्नुभयो अनि आफ्ना सेनाहरूलाई सृष्टि गरेर भनिदिनु भयो, अरे सेना हो, वीरभद्र आदि गरेका एकादश महारुद्रहरू निक्ले, भैरवादि सेनाहरू, यिनै भैरवादि गरेका एकादश वीरभद्रहरूलाई पठाइदिनु भयो दक्षको कनखल क्षेत्रमा। अब त्यहाँ त कस्तो भइदियो भने सतीले प्राण त्याग गरेकी छन्, तर त्यो अग्निबाट धुवाँ पनि आएको छैन, खरानी पनि छैन, गनाएको पनि छैन। दक्षले के भन्ठाने भने यो यज्ञको पूर्णता भएको हुनाले, यज्ञ सफल भएको हुनाले यो शरीर जल्दाखेरि पनि नगनाएको हो, खुसी भयो। होइन भने त केही न केही दुर्गन्ध त आउनु पर्ने हो, यो मेरो यज्ञको सफलता हो, यो सूचक हो भन्ने भइरहेको थियो। यता उनलाई भान त्यस्तो परिरहेको थियो। यताबाट जाँदै गरेका वीरभद्रका सेनाहरू जाँदै गर्दाखेरि एकैचोटि आँधी आए जस्तो गरेर आँधी आउन थाल्यो। आकाशबाट जलधारा वर्षा हुन थाल्यो। हेर्दा हेर्दै यज्ञमा भएका पात्र र साधनहरू हावाले उडाइदियो अनि नउडाएको र बाँकी रहेको यज्ञलाई वीरभद्र सेनाहरू गएर नष्ट गराइदिए, यज्ञलाई पूर्ण रूपेण नष्ट गराइदिए। अनि हिजो दक्ष प्रजापतिले शङ्कर भगवानलाई गाली गर्दाखेरि जुन भृगुले दारी मुसारेका थिए, भृगुको दारी नै तानिदिनु भयो अनि पुखाको दाँत भाँचिदिनु भयो अनि भगको आँखा निकालिदिनु भयो। दक्ष प्रजापतिका साथमा लागेर जगतको मालिक कल्याणको स्वरूपको अनादर गर्ने तिमीहरू नै होइन। अनि बाँकी रहेका यज्ञका अरू ब्राह्मण जो भएर बसेका थिए वर्णित भएर तिनीहरूका पनि अङ्गभङ्गलाई क्रमिक रूपले नष्ट गर्दै अन्त्यमा निम्न बाँकी रहेको हल्का धुवाँ आएर जलिरहेको अग्निमा दक्ष प्रजापतिको शिरलाई छेदन गरेर काटेर लिएर गएर हवनमा होमिदिए। वीरभद्रका सेनाहरू त्यहाँबाट फर्केर आए। अब हाहाकार हुन थाल्यो। ब्राह्मणहरू चकित भए। सारा ब्राह्मणहरूले ऋषिहरूको पुकारा गरेर भन्न थाले, ऋषिदेव हो, हामीले कहाँनिर गल्ती गर्यौँ र हामीले यो सजाय पाइरहेका छौँ। छिटोभन्दा छिटो हाम्रो समस्याको समाधान गर्नु पर्यो। सारा ऋषिगणहरूले देवताका साथमा प्रस्ताव गरे र देवताहरूबाट पनि यो कार्यको सम्पादन हुन सक्दैन भन्ने जानेपछि ब्रह्माजी कहाँ जानुभयो। ब्रह्मालाई गएर सम्पूर्ण इति वृत्तान्त सुनाइदिनु भयो। सम्पूर्ण वृत्तान्त सुनिसके पछाडि ब्रह्माजी स्वयं अब शङ्कर भगवानको कैलाश पर्वततिर शिव बाबाको भजनलाई गाउँदै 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 कैलाश पर्वततिर उकालो लाग्न थाल्नुभयो। ब्रह्माजी अगाडि अगाडि, इन्द्र महाराज त्योभन्दा पछाडि, अनि त्यसभन्दा पछाडि देवताहरू र अरू ऋषिगणहरू। देवादिदेव महादेवको
जय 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 हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम। नाचो है।
हरि बोल। जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। डमरू बजाउँछौ डम डम डम, ओ जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम। भोले बाबा को जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुवा पार्वतीसँग, खेल्दछौ जुवा पार्वतीसँग, नाच्दछौ नटवर छम छम छम, ओ जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम। हरि बोल। नागैको माला निलो छ गला, नागको माला निलो छ गला, निधर्म तिम्रो अग्निको ज्वाला, निधर्म तिम्रो अग्निको ज्वाला, त्रिनेत्र बल्दछ दन दन दन, ओ जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम। सबैले भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बसौ रमाई, बागम्बर माथि बसौ रमाई, चन्द्रमा टल्कन्छ टल टल टल, ओ जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम, ओ जय जय हो भोले बाबा हर बम बम।
देवादिदेव महादेवको
जय।
जब महादेवको अगाडि पुग्नुभयो ब्रह्मा सहित भएर, त ब्रह्मा सहित भएर पुगेका सम्पूर्णले उपासना गरेर भन्न थाले, हे देवादिदेव, हे शङ्कर, हे महादेव, हजुर जागा हुनुहोस्। ब्रह्माजीले शङ्कर भगवानलाई जागा गराउनुभयो। जागा गराइसकेर बिन्ती गर्दै भन्नुहुन्छ, कनखल क्षेत्रमा भएको यज्ञमा हजुरका सेनाहरूले उपद्रव गरेछ। अब त्यो यज्ञमा हजुर सहित तपाईँका सेनाहरूलाई पनि भागको व्यवस्था हुन्छ अब यज्ञमा भनेर यज्ञको भागको व्यवस्था गर्ने निर्णय गर्दै भन्नुहुन्छ कि ती गल्ती गरिसकेका यज्ञका आचार्यहरू र दक्ष प्रजापतिको शिरलाई पुनः जोडिदिनु पर्यो। त्यति नगरिकन यज्ञ पूर्ण हुँदैन महाराज भनेर भन्दा कसरी भाग प्राप्त गर्छन् त यी वीरभद्र आदि गरेका मेरा सेनाहरूले भनेको यज्ञमा हवन गर्दाखेरि अग्निमा परेको भाग त अग्निको भइहाल्यो, अग्निभन्दा बाहिर परेको भाग चाहिँ तपाईका सेनाहरूको हुन्छ, वीरभद्रहरूको, भूत।